बङ्गाल विभाजन नगरी तपाईँहरू जे भन्नुहुन्छ हामी त्यो दिन तयार छौँ। यो बयान हो बङ्गालको चिफ मिनिस्टर मुख्यमन्त्री शुभेन्द्र अधिकारीज्यूको। अनि आजको बैठकमा 22 अगस्त 2026 को दिन जुन बैठक बसेको थियो, जुन सभा भएको थियो, गृहमन्त्रीज्यू अमित शाहज्यू पनि त्यो बैठकमा उपस्थिति हुनुहुन्थ्यो र पहाडका गोर्खाल्यान्ड चाहनुहुने दलका अध्यक्षहरू, प्रतिनिधित्व गर्नेहरू सबैजना त्यहाँ थिए। विमल गुरुङ थिए, निरज जिम्बाज्यू थिए, मोहन घिसिङ थिए, सिपिआरएमका लिडर्सहरू थिए, हाम्रो एमएलएजहरू थिए, एमपीहरू थिए। अनि आजकै दिन 22 अगस्त 1988, 1988 सालमा डिजिएचसीमा गोर्खाल्यान्डको आन्दोलनलाई सम्झौता गर्नु भएको थियो सुभाष घिसिङज्यूले। र आजकै डेट 22 तारिकको दिन सभा भएको थियो। तपाईँ हाम्रो अस्तित्वको लागि, तपाईँ हाम्रो चिनारीको लागि, तपाईँ हाम्रो क्षेत्रीय मुद्दाको लागि, मूल मुद्दा गोर्खाल्यान्डको लागि या हो या होइन त्यो तय गर्छ अगाडि दिनहरूमा। एकैछिन स्क्रोल नगर्नुहोस् होला, जान्नु अति जरुरी छ, सुन्नु अति जरुरी छ। बेसी पनि समय लिनु चाहदिनँ, खालि 5 मिनट। म ज्यादा भिडियो बनाउने गर्छु भनेकोदेखि 4देखि 5 मिनट सुन्नुहोस्, हेर्नुहोस्। शहीद पनि शहीद भएको छ 1986को आन्दोलनमा 1200 भनेदेखि 2013देखि 17सम्मको हाम्रो गोर्खाल्यान्डको आन्दोलनमा हो भनेदेखि 13 जना। यदि अब पनि फेरि हाम्रो पहाडका नेताहरूले सम्झौता गर्छ, कुनै पनि व्यवस्थामा फेरि सेटलमेन्ट हुन्छ भनेदेखिलाई तपाईँहरू पछाडि हटेको राम्रो। तपाईँहरू चाहे विमल गुरुङ होस्, चाहे मोहन घिसिङ होस्, चाहे जोसुकै पनि होस्, हाम्रो मुद्दालाई अगाडि तपाईँहरू लानु सक्दैन, सक्नु हुँदैन भनेदेखिलाई पछाडि हटिएको राम्रो। गोर्खाले भोग्दै आएको समस्या, गोर्खाले देख्दै आएको सपना, गोर्खाले चाहिरहेको हाम्रो दीर्घकालीन माग यतिका दशक आइसक्दासम्म हामीलाई सिपिएमदेखि लिएर, सिपिएमको सरकारदेखि लिएर, टिएमसी सरकारदेखि लिएर धोका मात्रै भएको छ, धोका मात्रै भएको छ। अब बिजेपी सरकार हो, यसचोटि हामीले बिजेपी सरकारलाई भोट दिएनौँ, बिजेपीलाई भोट दिएनौँ, नदिएकोलाई नदिएकै भन्नुपर्छ। तर यो अगाडि तपाईँहरूलाई, बिजेपी सरकारलाई, मोदी सरकारलाई हामीले हाम्रो चिनारी, हाम्रो अस्तित्व, हाम्रो माटो, गोर्खाको भावनालाई बुझ्छ भनेर हामीले पटक पटक तपाईँहरूलाई भोट दिँदै आएको, जिताउँदै आएको। र अब पालो तपाईँहरूको। बङ्गाल विभाजनको कुरोमा मेरो स्पष्ट अडान छ। यदि पहाडको कुनै पनि क्षेत्रीय दलहरूले यो मुद्दालाई, हाम्रो गोर्खाल्यान्डको मागलाई अगाडि बढाउनु सक्दैन, बङ्गालबाट विभाजन गर्नु सकिँदैन भनेदेखिलाई अब तपाईँहरू चुपचाप बसेर राजनीतिकबाट सन्यास लिँदा हुन्छ। जे गर्नु छ अबको युवा पिँढीले गर्छ, जेनजीले गर्छ र नयाँ नेतृत्वहरूले गर्छ। भयो, अब हामीसँग झुट कति बोल्नुहुन्छ, हामीलाई आश्वासन कति दिनुहुन्छ, भाषणमा मात्रै जाति र मुद्दाको कुरा कति गर्नुहुन्छ। अब सत्य बोल्ने पालो र सत्यता र इमान्दारिता देखाउने पालो पहाडको लिडर्सहरूको पनि। यति कुरा बुझिराख्नुहोस् र सम्पूर्ण हाम्रो गोर्खा जातिलाई, देशभरि र छरेर बस्नुभएका हाम्रो गोर्खे जातिलाई यही नै आह्वान गर्न चाहन्छु, तपाईँ हाम्रो आजको दिनमा गोर्खाल्यान्ड या त बङ्गालसँग अलग हुनुको कारण चाहिँ मजबुरी बनेको छ, मजबुरी बनेको छ। के के सहनुपर्छ, के के सुन्नुपर्छ, कति गाह्रो पर्छ, त्यो तपाईँ हामीलाई थाहा छ। अब लिडर्सले बुझ्नुपर्छ। र जति पनि संस्थागत हिसाबले या त इन्डिपेन्डेन्टली तपाईँले काम गर्नु हुँदैछ आफ्नो क्षेत्रीय, आफ्नो जाति, आफ्नो माटो, आफ्नो चिनारी, आफ्नो अस्तित्वको लागि भनेदेखिलाई अब आवाज बुलन्द गर्नुपर्छ। अब चुप लागेर बसेर हुँदैन। अब सानसानो व्यवस्थामा तपाईँ हामी अल्झेर बसेर हुँदैन। धोका धेरै भयो, धोका धेरै भयो। यति भन्दै यो भिडियो हजुरहरू माझमा साझा गर्दै बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।